हाम्रो तिनजना चाहिँ यहाँ छ र हामी तिनजना यहाँ छ। गुड मर्निङ भने तपाईँलाई। Good morning Delhi. Delhi मात्रै गुड मर्निङ आगरा। ओके, आजको यात्रा चाहिँ भइरहेछ हाम्रो आगराको है। आगरा भन्ने बित्तिकै तपाईँहरू सबैले बुझिहाल्नु होला, आगराको सहर हुनेछ। आगराको चाहिँ ताजमहल तपाईँहरूलाई देखाउने छु त, बनिरहनुहोस्। जाँदैछौँ हामी ट्रेनमा आगराको टुरमा, हजुरहरूलाई ताजमहलको सैर गराउने त, बनिरहनुहोस् आनन्द तामाङ ब्लग। ओके साथीभाइ, फिलहाल हामी आइपुग्यो आगराको स्टेसन है। आगरा त फर्स्ट टाइम आएको। आज गाइस, अस्तिदेखि हामीलाई दिपु भाइले दिल्ली घुमाउँदैछ, आज हामी आगरा दिपु भाइलाई आगरा घुमाउने हामी। ल आगरा आइपुग्यो स्टेसनसम्म। अब यहाँदेखिको फेरि अटोमा हुन्छ कि या क्याबमा हुन्छ, यहाँबाट फेरि आगराको ताजमहलसम्म जाने अर्को गाडी गरेर। हामीलाई चाहिँ फेरि त्यो एउटा उसले के भन्छ गाडीको ड्राइभर हो न या ट्राभल एजेन्सीको मान्छे अघिदेखि फलो गरेर वाक्कै लागिसक्यो गाडीको लागि। त्यो मान्छे हेर्नु, त्यसले कन्भिन्स गराउनु खोजेको छ गाडीको लागि। त्यस्तो हुन्छ अब यहाँ चाहिँ आगरा चाहिँ स्टेसन झर्ने बित्तिकै यो गाडीको लागि अनि गाइडहरूको लागि त्यत्तिकै हुन्छ। हेर्दै गर्नु होला आनन्द तामाङ ब्लग। आगरा रेलवे स्टेसनबाट निस्केपछि ट्याक्सी स्ट्यान्ड हेर्नु, ट्याक्सीको लागि यहाँबाट चाहिँ अब यो ट्याक्सीले चाहिँ आगराको हामीलाई फोर्ट कतिवटा यहाँको घुम्ने ठाउँहरू घुमाउने रहेछ र बुकिङ काउन्टर चाहिँ यहाँ रहेछ र हाम्रो लागि पनि बुक भयो गाडी र हामी यहाँ चाहिँ गाडी पर्खेर बसिरहेछौँ। जाउँ ल, हामीलाई ट्याक्सी बुक गऱ्यौँ यहाँबाट चाहिँ घुम्नको लागि। कता छ ट्याक्सीमा जाने हो अब चाहिँ। त्यही सजिलो लाग्यो हामीलाई चाहिँ ट्याक्सी गर्ने र यहाँको आगराको घुम्ने साइट सिनको लागि ट्याक्सीमै जाने त। Wait wait wait. अहिले चाहिँ हामी आगरा फोर्ट, ताजमहल फोर्टपट्टि गाडीमा। ल फाइनल्ली हामी आइपुग्यो आगराको लाल किल्ला। यो चाहिँ रहेछ आगराको लाल किल्ला, आगरा फोर्ट। ल भाइको फ्यामिलीसँग आज हामी आगरा घुम्दैछौँ र हजुरहरूलाई पनि आगराको ताजमहल अनि फर्स्ट सुरु चाहिँ हामीले आज चाहिँ स्टार्ट गरिरहेको छ हामीले आगराको लाल किल्लाबाट। यो फोर्टबाट हामीले आजको भ्लग, आजको यो ट्रिप सुरु गरिरहेछौँ। ल अब चाहिँ भित्र जाउँ। आऊ क्याथरिन। गरम आमा।
यहाँबाट यो पुरा आउँछ है।
के चाहिँ?
हामी दुईजना दिएछ।
ल आगराको रेड फोर्टको एन्ट्री गरौँ। टिकट लिइहालेँ।
अरू त पसिसक्यो मेरो। हो क्या, ट्राइपोड राखिहालेँ म। यहाँ चाहिँ सेक्युरिटी चेक हुँदो रहेछ नि त, ट्राइपोडहरू लानु दिँदैन रहेछ। ल अहिले भित्र भेटौँ, जाउँ। ल ट्राइपोडहरू बोक्नु दिँदैन भित्र, ट्राइपोडहरू चाहिँ लानु मना रहेछ नि त। ल हेरिहाल्नुहोस् बाहिरको स्ट्रक्चर यस्तो छ। ल एक नजर हेरिहाल्नुहोस् है आगराको लाल किल्ला।
त्यसमा म मेरोले खिच्छु ल यहाँ।
के छ उनीहरूको आफ्नै गाइड रहेछ र ऊ। यहाँनिर अङ्कल आन्टीहरू पनि आएको रहेछ। धन्न मलाई चाहिँ देखेको छैन, देखेन भने फेरि हनन भनेर बोलाउँछ कि, लुक्दै हिँड्नुपर्छ। यहाँ भाइको फ्यामिली र म र बुढिया। दिपु भाइ कता गयो? जहाँगिरका स्नान कुण्ड अरे यहाँ। लु यहाँ नुहाउँथ्यो रहेछ त्यही त, जहाँगिरका स्नान कुण्ड अरे। जहाँगिर चाहिँ हजुरबा चाहिँ यहाँ नुहाउनु हुन्थ्यो रहेछ। कत्रो उयो टप चाहिएको उसलाई त, आम्मामा नुहाउनु ल। हेर्नु कस्तो होचो है यो दैलो। ल ल हेर, चलो ल है हेर्नुहोस् है गाइज, आगराको किल्ला, आगरा फोर्ट। यो चाहिँ के रहेछ खै? र यहाँबाट चाहिँ ताजमहल पनि देख्छ कि तपाईँहरूलाई एक दृश्य यहाँ टाढैबाट भए पनि ताजमहल देखाउँछु ल। अलिक चाहिँ धुन्ला देख्ने रहेछ कि, तर देख्नु रहेछ यहाँ ताजमहल। लु हेर्नुहोस् है, अलिक भिजिबिलिटी चाहिँ अलिकति छैन, तर पनि देख्नु चाहिँ देख्छ यहाँबाट। पसिना आयो पुरा, घामले गरम भयो। ओके र गाइस, भन्नुपर्दा आज यो भ्लग पनि, आगराको यो भ्लग पनि निकै लामो हुन्छ होला, लामो हुन्छ होला त होइन, लामो नै हुने रहेछ। र यो भ्लगलाई पनि दुई पार्टमा तपाईँहरूलाई देखाउने छु है त, किनभने यो आगरा फोर्टै आज आगराको फोर्टमा नै निकै डल्लै कभर गर्दा नै निकै टाइम लाग्यो। अझै यस्तो आगराको धेरैवटा हिस्टोरिकल प्लेसहरू देखाउनै छ। ताजमहल गएकै छुइनँ, ताजमहल देखाउनै छ। र अझै एउटा कतिवटा ठाउँहरू छ, त्यो ठाउँहरू देखाउँदा त्यो कभर गर्दा चाहिँ निकै टाइम लाग्ने रहेछ। र भ्लग चाहिँ सायदै दुई पार्ट या तिन पार्ट गर्दै देखाउनु छु। I hope तपाईँहरूले मन पराउनुहुन्छ। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। हेर्दै गर्नुहोस् आजको भ्लगमा आगराको फोर्ट, आगरा फोर्ट। दामी रहेछ आगरा फोर्ट पनि। भाइ र छोरा चाहिँ यहाँबाट निक्लिँदैछ। हँ?
आगरा फोर्ट। यस्तै छ आजको भ्लगमा आगरा फोर्ट देखाउँदै तपाईँहरूलाई लिएर आएको छु। र अब यहाँदेखि उपरान्त फेरि ताजमहलतिर पनि जाने, तपाईँहरूलाई पनि देखाउने। बनिरहनुहोस् आजको यो भ्लग हेरेर। र यहाँबाट निस्क्यौँ फेरि। ओके, निस्क्यौँ त आगरा फोर्टबाट। ल निस्क्यौँ। ओके, निस्क्यौँ यहाँबाट पनि। ल हेर्नुहोस् है, पर्यटकहरूको भिड आगरा फोर्ट हेर्नुलाई। हुनु पनि हेर्नु न, बनावटी नै हेर्नु न, यसको कलाकृति स्ट्रक्चरै भिन्दै छ। अनि के चाहिँ होला यो, हेर्नु न भित्र सेलहरू जस्तो के चाहिँ होला यो। कम्ती ठुलो छ रहेछ त अन्त यो फोर्ट, आम्बो आगरा फोर्ट।
त्यहाँ त गर्ने चाहिँ त्यहाँबाट त्यो माथि बसेर क्या त अकबरले।
अकबरले। यहाँभित्र छ गाइस अकबरको के भन्नु गद्दी।
बिहान उयो हुन्छ क्या त्यो जोधा उयो पनि भनेको छ क्या त।
जोधा अकबरमा पनि है।
दरबानले उयो लिएको हुन्छ नि, जति तैँले जे पाउँछ त्यसको आधी चाहिँ मलाई 100 करोड माग्यो भने क्या। हुक्म तामिल हो क्या 100 करोड। त्यो माथि बसेको।
यहाँनिर चाहिँ गाइस अकबरको के भन्ने अब बस्ने ठाउँ जहाँबाट चाहिँ उसले
न्याय गर्ने।
प्रजाहरूलाई कतिवटा उयोहरू सम्बोधन गर्ने भनौँ न, त्यहाँबाट चाहिँ कतिलाई न्याय गर्ने, उसको सुनवाई हुने, त्यो उसको चाहिँ के भन्ने बस्ने एउटा।
न्यायालय हुन्छ नि त्यो।
ल।
दिवानी आम, दिवानी आम।
दिवाने आम, ए अँ दिवान भनौँ न उसको त्यो माथि होइन, त्यसलाई त भनेको होला दिवान। ओके ल हेर्नुहोस् है, अकबरको दिवाने आम भनेको छ। यहाँबाट चाहिँ अकबरले आफूले बसेर त्यहाँबाट चाहिँ प्रजाको चाहिँ सुनवाई, गुनासोहरू सुन्ने र चाहिँ सुनवाई पनि गर्ने चाहिँ दिवाने आम यहाँ रहेछ। हेर्नुहोस् ल गाइस, देख्नुहुँदैछ यो। यो चाहिँ हो अकबरको दिवाने आम। र यो माथि बसेर चाहिँ उसको गद्दी, यहाँबाट चाहिँ उसले तल आफ्नो प्रजालाई, प्रजाको गुनासो सुन्ने र उनीहरूलाई यहाँबाट चाहिँ त्यो सान्त्वना दिने है, उसको सुनवाईहरू गरिदिने दिवाने आम अकबरको। हेर्नु नि यो।
हुक्म की तामिल हो।
यो चाहिँ के हो अरे, टेबल पनि रहेछ, सङ्गमरमरको एउटा टेबलै रहेछ। यहाँबाट चाहिँ सुन्ने गर्छ सायद उभिएर। ल जाउँ।
अकबरको दिवाने आम पनि हेरिहाल्यो हामीले। ल, अब निस्क्यौँ।
खुट्टाले मलाई किल्चिनु है। कपाल खोका बनाउँथेँ है, गरम भयो।
बनाउँ। ल निस्क्यौँ फेरि अब।
बाजेको।
फाइनल्ली हामी चाहिँ अब मेन डोरबाट बाहिर निस्किने। ओ त्यहाँभित्र छ। ल निक्ल्यौँ हामी आगरा फोर्टबाट है। र यो भिडियो यहीँसम्म आगरा फोर्टमा समाप्त गरेँ। अब भेटौँ अर्को भ्लगमा ताजमहलमा।